नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा सुरु भएको प्रदर्शनले राजनीतिक दलहरूमा त्रास बढेको छ। खास गरी गणतन्त्रवादी राजनीतिक दलहरूले पूर्व राजाका पक्षमा भइरहेको प्रदर्शनको चर्को आलोचना सुरु गरेका छन्। पूर्व राजाका पक्षमा प्रदर्शन हुने क्रम बढेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार चलाइरहेका दलका शीर्ष नेताहरूसँगको संवादलाई बढाएका छन्। यसअघि पानी बाराबारको अवस्थामा रहेका नेताहरूका बीचमा राजावादी समूहको सक्रियतापछि भने संवादको वातावरण बन्न थालेको देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले यसको नेतृत्व लिएका छन्। गणतान्त्रिक व्यवस्था ल्याउन भूमिका खेलेको दावी गर्ने माओवादी नेतृत्वले गणतन्त्रको रक्षाका लागि समेत आफै अघि सर्नुपर्ने निष्कर्ष निकालेर गणतन्त्रवादी दलहरूसँग छलफलको प्रयास सुरु गरेको छ। यता यही समयमा सरकारमै रहेका राजनीतिक दलहरूले समेत राजावादी गतिविधिका बारेमा आन्तरिक छलफल सुरु गरेका छन्। एमालेको सचिवालय बैठक सोमबार मात्रै बसेको छ। नेपाली काङ्ग्रेसले मंगलबारका लागि बैठक बोलाएको छ। नेकपा एकीकृत समाजवादीको बैठक समेत सोमबारबाटै सुरु भएको छ। सबै दलका बैठकमा राजावादीहरूका गतिविधिका बारेमा छलफल भइरहेको छ। सोमबार बसेको एमालेको सचिवालय बैठकले त लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने कुनै पनि प्रयास सफल हुन नसक्ने निष्कर्ष नै निकालेको छ। एमाले लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षको परिणाम भएको भन्दै जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक भएको निष्कर्ष समेत निकालेको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। लोकतन्त्र स्थापना पछिको छोटो समयमै नेपालले महत्त्वपूर्ण प्रगति हासिल गरेको छ। सशस्त्र द्वन्द्व, लामो सङ्क्रमणकाल र भूकम्प लगायत अनेकौं प्राकृतिक विपत्तिका बीचमा पनि भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि महत्त्वपूर्ण छन्। गर्नुपर्ने कामहरू धेरै छन्, तर उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ। हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ।
दर्शकहरू, सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले गणतन्त्र उल्ट्याउने कोसिस सफल नहुने दावी गरेको भए पनि राजावादी समूह भने एकजुट हुने प्रयासमा लागेका छन्। राष्ट्रिय पञ्चायतका तत्कालीन अध्यक्ष समेत भइसकेका राप्रपा नेता नवराज सुवेदीलाई पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्थाका पक्षमा हुने आन्दोलनको नेतृत्व गर्न पठाएका छन्। उनै सुवेदीले सोमबार मात्रै राजावादी नेताहरूलाई एकै ठाउँमा राखेर कार्यक्रमको आयोजना समेत गरेका छन्, जुन कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा भने उपस्थित भएनन्। तर दुवै पार्टीका दोस्रो तहका नेताहरूसँग राजावादी अभियान चलाइरहेका दुर्गा प्रसाई समेत सहभागी भएका छन्। यसरी राजावादी समूहले गतिविधि बढाइरहँदा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने गणतन्त्र जोगाउन सबै दलहरूका बीचमा छलफल गर्ने प्रयास सुरु गरेका छन्।
पछिल्लो साता अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग व्यवस्था जोगाउने विषयमा छलफल समेत गरेको बताइएको छ। माओवादी अध्यक्ष दाहालले त विगतका राजा महाराजाहरूले वेश्यालय गएर अन्तर्राष्ट्रिय रूपमा नै नेपालको बेइज्जत गरेको आरोप समेत लगाएका छन्। विगतका राजा महाराजाहरूले विदेशीको चाकडी कसरी गरेका थिए, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो भन्ने कुरा युवालाई बुझाउन जरुरी रहेको उनको भनाइ छ। अध्यक्ष दाहालले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने समेत स्पष्ट पारेका छन्।
राजनीतिक सिस्टम या राजनीतिक मान्यता परिवर्तन गर्न सकिन्छ परिस्थिति अनुसार, जनताको चाहना अनुसार, तर एउटा चिज चाहिँ परिवर्तन गर्न सकिँदैन भनिएको छ, त्यो हो राष्ट्रको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता। किनकि अहिलेको संविधानको एउटा फन्डामेन्टल विशेषता भनेकै सार्वभौम सत्ता योभन्दा अगाडि जहिले पनि राजामा, व्यक्तिमा केन्द्रित गरिन्थ्यो, वंशवादको सिद्धान्तमा आधारित भएर। नयाँ संविधानले भनेको कुरा के हो भने अब हामी सार्वभौम नेपाली जनता भनेर नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर, उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ। नत्र युवाहरूलाई थाहा छैन, किन 62 63 पछि जन्मेका युवालाई त जनयुद्धमा के भएको थियो, राजाले के गरेका थियो, अर्कोले के गरेका थियो भन्ने थाहा छैन। उनीहरूलाई बुझाउने जिम्मेवारी हाम्रो छ। मलाई लाग्छ राजेन्द्र श्रेष्ठजीले लेखेको यो किताबले धेरै हदसम्म नेवार समुदायको ऐतिहासिक पृष्ठभूमिदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रबारे बुझ्न, पहिचानको बारेमा बुझ्न र हाम्रो आन्दोलनको औचित्यलाई बुझ्न धेरै मद्दत गर्छ। हामी चाहिँ जनतामा फर्केका छौँ अहिले, र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो। आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि, ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ। कुरा पनि कसैसँग भएको छैन। अन्य अन्य विषयमा त कुरा हुन्छ, जस्तो टिआरसी सत्यनिरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँहरूलाई पनि थाहा छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ। त्यहाँ यो भ्रम पनि यहाँ कसैलाई नरहोस् भन्ने चाहन्छु।
दर्शकहरू, राजावादी गतिविधि बढेपछि अहिले राष्ट्रिय राजनीति तरङ्गित अवस्थामा छ। नेकपा माओवादी केन्द्र समेत रहेको समाजवादी मोर्चाले यही चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा नै गरिसकेको छ। प्रदर्शनमा राजावादीहरूका गतिविधि र व्यवस्थाको रक्षाका बारेमा नेताहरूले सम्बोधन गर्ने समेत तयारी गरिएको छ। तर राजावादी समूहले समेत 15 गते नै प्रदर्शन गर्ने घोषणा गरेका छन्। राजावादी अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले यसको औपचारिक घोषणा नै गरेका छन्। यता अहिलेको व्यवस्था ल्याउन तत्कालीन समयमा महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस नेता कृष्ण सिटौलाले भने परिवर्तनकारी शक्तिले देशलाई अगाडि बढाउन साझा नीति बनाएर काम गर्न नसक्दाको परिणाम राजावादी समूह सडकमा बलियो गरी आउन थालेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका नेता सिटौलाले संविधान र शासकीय संरचनालाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजाने क्रममा भएका कमजोरीबारे गम्भीर समीक्षा गर्नुपर्ने समेत बताएका छन्। परिवर्तनका पक्षधर राजनीतिक दलहरू दृढ सङ्कल्पका साथ जनताको अधिकारको पक्षमा एक भएर उभिने बेला आएको समेत उनले बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउने सबै शक्ति अब एक ठाउँमा आउनुपर्ने सिटौलाको तर्क छ। संविधान निर्माणपछि सरकारको नेतृत्व गरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संविधानको कार्यान्वयनबारे समीक्षा गर्नुपर्ने उनको भनाइ छ।
नेपालको राजनीतिमा केही दिनदेखि नयाँ तरङ्ग उठ्न खोजेको छ। विशेष सान्दर्भिक घटनालाई लिएर मैले भन्न चाहेको छुइनँ, कुनै घटनालाई लिएर सन्दर्भ जोड्न पनि मैले चाहेको छैन। तर 7 सालको क्रान्तिदेखि 62-63को आन्दोलनसम्म आइपुग्दा पटक पटक भएका सङ्घर्ष क्रान्ति आन्दोलनहरूमा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई यसपटक फेरि हामीले स्मृतिमा राखेर एउटा दृढ सङ्कल्पका साथ हामी जनताको पक्षमा, जनताको अधिकारको पक्षमा, यो परिवर्तनको पक्षमा उभिने बेला आएको छ जस्तो मलाई लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्थामा हामीहरू छौँ। अहिले हामीले यो व्यवस्था ल्याउनको लागि परिवर्तनकारी शक्तिहरू सबै एक ठाउँ बसेर यो संविधान रचना गरेका हौँ। ठुला क्रान्ति र परिवर्तनहरू नेपालका सबै राजनीतिक दलहरूको एकीकृत प्रयासबाट सम्भव भएको छ। हामी संयुक्त रूपले कहिले कार्यगत एकताका आधारमा, कहिले सिधै कार्यक्रमका आधारमा हामीहरू अगाडि बढेका छौँ नेपालमा। हामीभन्दा अहिले हामी जति छौँ नेपालको राजनीतिक दलहरूमा, दलका नेताहरूमा, सांसदहरूमा हामी जति छौँ, यहाँभन्दा अगाडि धेरै मानिसले, धेरै नेताहरूले धेरै ठुलो कुर्बान गरेका छन्, धेरै ठुलो त्याग तपस्या र बलिदान दिएका छन्। यो त्यसै व्यवस्था प्राप्त भएको होइन। यो लामो सङ्घर्षको पिरियडमा अनेक दुःखद घटना पनि भयो नेपालमा। वीरेन्द्रको वंशनाश भयो। 47 सालको संविधानले त्यस बेलाको नारायणहिटी दरबारलाई संसदको मातहतमा, क्याबिनेटको मातहतमा ल्याएको भए, पारदर्शी गराएको भए सायद त्यो हुँदैन थियो कि क्याबिनेटको जिम्मेदारीमा राखेको भए भन्ने पनि अनेक तर्क उठ्छन् अहिले। त्यो स्वाभाविक छ।
तर 47 सालको संविधानले राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन, युवराजको घोषणा गर्ने ऐन र दरबारको प्रशासन राजाको स्वविवेकमा बन्ने नै थियो। संविधानले व्यवस्था गरेकै त्यही थियो, एउटा कम्प्रोमाइज नै थियो त्यस बेलाको। तर दरबारभित्रको त्यो दुःखद घटना, एउटा परिवारको वंशनाश, त्यो पनि राजाको परिवारको वंशनाशको घटना, त्यस बेलाको दरबार प्रशासनले नै जान्ने कुरा भयो, त्यस बेलाकै दरबारका सदस्यहरूले जान्ने कुरा भयो। त्यस बेलाको सरकार उत्तरदायी हुन सकेन, जवाबदेही बन्न पनि सकेन, स्थिति पनि थिएन, संवैधानिक प्रबन्ध पनि थिएन, कानुनी जिम्मेदारी पनि थिएन। ती अनेकौँ घटना हुँदै हामीहरू आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको पनि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नै प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।
यसरी राजावादीका गतिविधिप्रति गणतन्त्र पक्षधर राजनीतिक दलहरूले छलफल चलाउँदा समाजवादी मोर्चा भने यही चैत 15 गते काठमाडौँमा हुने विरोध सभाको तयारीमा जुटेको छ। समाजवादी मोर्चामा रहेको एउटा दल नेकपा एकीकृत समाजवादीले विरोध सभामा 1 लाख बढी मानिस सहभागी हुने दावी समेत गरेको छ। समाजवादी मोर्चाले राज संस्थाका पक्षमा भइरहेको प्रदर्शनको दोष भने वर्तमान सरकारलाई दिएको थियो। सरकारले जनताका पक्षमा काम गर्न नसकेकै कारण अहिलेको अवस्था आएको समाजवादी मोर्चाको निष्कर्ष छ। व्यवस्था विरोधी शक्तिहरूको चलखेल बढ्नुमा पनि अहिलेकै सरकारको कमजोरी रहेको मोर्चाको निष्कर्ष थियो। त्यसैअनुसार खबरदारी गर्ने भन्दै मोर्चाले 15 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको थियो र त्यसको तयारी समेत सुरु भएको छ। जनता गणतन्त्रका पक्षमै छन् भन्ने देखाउन समेत 15 गतेको कार्यक्रम तय भएको नेताहरूको दावी छ। तर त्यसै दिन राजावादीहरूले समेत प्रदर्शन गर्ने घोषणा गरेकाले परिस्थिति असहज हुन सक्ने समेत कतिपयको आकलन छ। तर समाजवादी मोर्चाले भने आफ्नो कार्यक्रम भव्य हुने दावी गरेको छ।
आजको बैठक स्थायी कमिटीका सदस्यहरूको अनौपचारिक बैठक थियो। चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्। त्यही बैठकमध्येको आजको बैठक एउटा हो। हामी सशक्त ढङ्गले जनप्रदर्शनलाई सफल बनाउनेतिर यो तथाकथित राजावादीहरूले गरेका गतिविधिहरूलाई खण्डन गर्ने र जनता गणतन्त्रवादीहरूसँगै छन्, यो नाटकीय ढङ्गले कुप्रचार गर्दैमा जनता राजतन्त्रवादी हुँदैनन्। धेरै लडेर ल्याएको व्यवस्था हो।
गणतन्त्र सर्वोत्तम लोकतन्त्र हो, यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकाङ्क्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ। कम्तीमा 15 चौको 60 त भइहाल्छ, भएन भने लाखभन्दा माथितिर जानुपर्छ भन्ने कोसिस गर्नेछौँ। पटक्कै पनि डराएका छैनौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राज संस्था आउँछ। ज्ञानेन्द्र नारायण टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायण उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। तर यो देशमा न ज्ञानेन्द्र, न उनका शाखा सन्तान, न अरू कोही कसैको परिकल्पनाले, कसैको हावा सोचमा न राज संस्था आउँछ, न राजा आउँछ, न तिनलाई आउन दिइन्छ। यो कुराको सानो झल्को जनताको उपस्थिति देखाइदिउँ। ठुलो कठिन सङ्घर्ष परेछ भने पछि गरौँला, अहिले हामीले यसलाई चुनौतीको रूपमा होइन, सडक जनताको हो र जनता हामीसँग छन् भन्ने हाम्रो दाबीलाई अलिकता सुरुवात गरेर देखाइदिउँ। दलहरू तगडा छन्, देखाउँछन् भनेर देखाइदिउँ भन्ने मात्रै हो। हामी यस्तो कुनै पनि सल्लाह र परामर्शमा सहभागी छैनौँ र अहिले त्यो प्रकारको सहमतिको सरकार, राष्ट्रिय सरकार कुनै पनि कुराको पक्षमा हामीले छलफल बहसै गरेका छैनौँ र यो कुरालाई अहिले व्यर्थ हो भन्ने सम्झेका छौँ।
दर्शकहरू, राजावादी भर्सेस गणतन्त्रवादी अवस्था बन्न थालेका बेला विपक्षमा रहेका राजनैतिक दलहरूले पनि सर्वदलीय सरकार गठनका बारेमा समेत बहस चलाउन खोजेका छन्। सोमबार बसेको एमाले सचिवालय बैठकले यसलाई बेमौसमी रहेको टिप्पणी त गरेको छ। एमाले अहिलेको अवस्थामा विपक्षमा रहेका राजनीतिक दलहरूले भागबण्डा खोज्नु गलत रहेको निष्कर्ष नै निकालेको छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेको चर्चा सुनिए पनि माओवादी केन्द्र सरकारमा नजाने दावी गरेका छन्। देशमा सङ्कट आएको खण्डमा सङ्कट समाधानका लागि आफूहरूले विचार दिने तर यही सरकारमा गएर सामेल नहुने अध्यक्ष दाहालको भनाइ छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरूमा छलफल भएको भए पनि सरकार बनाउने भन्ने बारेमा कुनै छलफल नभएको अध्यक्ष दाहालको दाबी छ। त्यसो त अध्यक्ष दाहालकै अभिव्यक्ति हेर्ने हो भने पनि उनले अहिलेकै अवस्थामा यही सरकारमा सहभागी नहुने बताएका छन्। यसको मतलब राष्ट्रिय सहमतिको सरकार बन्दा भने माओवादी सहभागी हुन सक्ने सङ्केत उनले गरेका छन् र उनै दाहालले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुलाई भने फेरि सरकार फेरबदल हुने हो कि भन्ने आशंका गर्ने ठाउँ भने उत्पन्न भएको छ। एकातिर राजावादी शक्तिहरू उत्साहित देखिनु त अर्कातिर राष्ट्रिय सहमतिको सरकारको चर्चा सुरु हुनुलाई संयोग मात्रै मान्न सक्ने अवस्था पनि छैन। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।